एक्लै भाँचेर सक्नु हो तपाईँ, कडा मान्छे।
एक थ्रेसर लाउन चाहिँ सघाउनु पर्छ नि।
सघाउँला नि, तर बिहान लाउनु कि बेलुका, दिउँसो सक्दिनँ नि म गर्मीले। यिनीहरू दाजुभाइ अरे, राम लक्ष्मण अरे यिनीहरू। राम लक्ष्मण एउटै छैन त। तिते करेला चाहिँ जोडी झुन्डिरहेछ। यो चाहिँ अब धेरै दिन राख्नु हुँदैन, भोलि या पर्सितिर टिपेर खाइहाल्नुपर्छ, नत्र नमिठो हुन्छ पछि। मेरो मकै बाँच्ने टोली घर लागे आजलाई छुट्टी गरेर। सेवारो नमस्कार, के छ साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। जहिले तहिले म यसै भनेर यसरी नै उपस्थित भइरहँदा दिक्क चाहिँ लाग्छ होला कि साथीहरूलाई, किनभने मलाई धेरै अन्याय तरिकाले विभिन्न शैलीले बोल्न आउँदैन क्या साथीहरू। त्यही भएर यसरी नै सधैँ म एकै तरिकाले साथीहरूलाई सम्बोधन गर्दै भ्लग बनाउँदै उपस्थित हुन्छु साथीहरू। तै पनि साथीहरूले दिक्क मानिदिनु त हुन्न, माया गर्नुहुन्छ, मेरो भिडियोलाई हेरिदिनुहुन्छ भन्ने कुरा नै लागिरहेको छ मलाई साथीहरू। अहिले चाहिँ म बारीतिर आएको छु, मकै भाँच्न लगभग लगभग अब सकिन सकिन लाग्यो। भोलि चाहिँ सक्ने रहेछ होइन, भोलि चाहिँ सक्ने रहेछ। हजुर, त्यो त बेला भएको छैन होला होइन, छोडिदिनु त्यो चाहिँ, सुकेको सुकेको चाहिँ गर्दिनँ। त्यो लास्टमा त्यो अस्ति सुरुमा उम्रेन नि त, पानी परेपछि मात्रै उम्रिएको, त्यही भएर त्यो। आज बिहान उठेर अन्य काममा एकदम बिजी भएँ, म बजार पनि जानुपर्ने, बजार पनि गएँ। त्यही भएर चाहिँ मैले बिहानदेखि भ्लग बनाउनु पाएको थिइनँ। खासै मैले अल्छी पनि लागिरहेको थियो कि आज चाहिँ खै किन बनाउनु, खासै त्यस्तो अब विशेष केही पनि थिएन। हुन त सधैँ पनि त्यस्तो विशेष भएर मात्रै भ्लग बनाउने मान्छे त होइन म, बनाइरहने, तैपनि आज अलिक त्यस्तै भइरहेको थियो। तर अहिले यस्तो सोचेँ बारीतिर जाउँ, अब खेतालाले मकै पनि कति भाँच्यो हेर्नुपर्ने भनेर बाहिर निस्किँदाखेरि निस्किनु पर्ने सोचिरहेको थिएँ, निस्किन्छु सोचिरहेको थिएँ, त्यतिखेर होइन, त्यसको नि थोरै भए पनि भ्लग बनाउन भनेर त्यो बनाउन सुरु गरेँ साथीहरू। अब अलिकति बाँकी छ मकै भाँच्नु। आज लगभग लगभग अब म काम छोड्ने बेला भयो टोलीको, 3 बजेपछि काम छोड्छ टोलीले, किनभने बिहान यो टोली चाहिँ बिहान 8 बजेभन्दा पछाडि आइपुग्छ, त्यस पछाडि 12 बजी खाजा खान्छ, त्यसो लगातार काम गर्छ क्या, रेस्ट गर्दैन, काम गर्छ। त्यही भएर 3 बजी गइहाल्छ। रेस्ट गर्नेहरू चाहिँ 4 बजी 5 बजीसम्म पनि काम गर्छ। यो टोली चाहिँ त्यस्तो छ। त्यही भएर म अब यसो घुम्छु छिमेकतिर एकछिन। अनि यहाँ छिमेक दाइले मकै भाँच्दै हुनुहुन्छ। ओ काजी साहब सकिएन हौ?
अब एउटा गरेर
ए तेरिका यार, ए एक्लै भाँचेर सक्नु हो यत्रो मकै, तपाईँ खतरा मान्छे हो नि हौ। एक्लै भाँचेर सक्नु हो तपाईँ, कडा मान्छे।
एक थ्रेसर लाउन चाहिँ सघाउनु पर्छ नि।
सघाउँला नि, तर बिहान लाउनु कि बेलुका, दिउँसो सक्दिनँ नि म गर्मीले।
होइन, उठाइदिने मात्र हो नि त हल्का डोकोमा।
त्यो त हो कि, तर पनि बिहान लाउनु न, अनि अलिक घाम
अब ऊ आउँदैन अनि बिहान 10-11 बजिहाल्छ अनि भइसकेपछि बिहानै भन्छु म।
10-11 बज्छ। बिहान भन्नु न, बिहान भन्दा पनि 8 बजी पछाडि, म 8 बजी मेरो त्यो फार्मको काम सक्छु नि त, अनि त्यतिखेर म आउँछु। अब
मकै कस्तो राम्रै भएको छ तिनीहरूले।
मकै त राम्रै भाँच्छ, काम त राम्रै गर्छ नि यो टोली।
अब आज र भोलि एकछिन त भातै लाग्ला। हिजो त एकैछिनमा सकियो नि, बढी बाबाले सघाइदियो एकछिन।
मेरो मकै बाँच्ने टोली घर लागे आजलाई छुट्टी गरेर। साथीहरू म त यता अल्छी लागेर यता घुम्न आएको थिएँ।
फर्किँदैछु। मसँग मेरो फार्मको कुकुरहरू पनि मलाई पछ्याउँदै आएको छ। दुध पुऱ्याउनु हिँडेको भाइ, भाइ दुध पुऱ्याउन जाँदैछ सानो भाइ साइकलमा।
बाहिर गयो
खोइ अनि दुध पुऱ्याउनु जानु भएन,
दुध छैन अब थाकेको।
थाक्यो अब? ए यो राख्नु
अस्ति 9 बजेदेखि थाकेको।
यिनीहरूलाई यहीँ राख्नु।
ए के राख्नु के यस्तो छैन।
यिनीहरू दाजुभाइ अरे, राम लक्ष्मण अरे यिनीहरू।
राम्रो।
राम लक्ष्मण एउटै छैन त। अब चाहिँ म घरमा आइपुग्न लागेँ। घरमा म एकचोटि मेरो पोखरी वरिपरि घुमेर तपाईँहरूलाई देखाउँछु साथीहरू। फेरि यो करेसाबारी फेरि पनि देखाइदिउँ। यहाँ एउटा घिरौँला सबभन्दा ठुलो, यो चाहिँ लगभग अब त जालो लागिसक्यो, यो खानु योग्य छैन अब यो। म यहाँ काँक्रा हेर्छु रहेछ भने म काँक्रा पनि देखाउँछु साथीहरू तपाईँहरूलाई। ए काँक्रा चाहिँ जम्मा परेको झाङ मात्रै रहेछ साथीहरू, फल चाहिँ छैन। अरे तिते करेला चाहिँ जोडी झुन्डिरहेछ। तिते करेला चाहिँ बेजोड फल्यो, कतिले आफै बोटलाई सोधेर टिपेर पनि लगे। अब यहीँ गाउँका कोही कोहीले मैले नदेखेको रहेछ साथीहरू, काँक्रा चाहिँ यहाँ फलिरहेको रहेछ एउटा। ल अब चाहिँ ल यो चाहिँ अब धेरै दिन राख्नु हुँदैन, भोलि या पर्सितिर टिपेर खाइहाल्नुपर्छ। र साथीहरू यहाँ मैले फर्सी रोपेँ हो, फर्सी दुईवटा उम्रेछ यहाँ, अनि यता पनि रोपेको छ, यता चाहिँ तिनवटा उम्रेको छ। अब यो चाहिँ ठिकै छ, भोलितिर यो चाहिँ एकदम क्लियर बनाइदिनु पऱ्यो, सफाचट बनाइदिनु पऱ्यो। त्यस पछाडि मात्रै यो झाँगिनु पाउँछ नि त, यसलाई मल हाल्नु पऱ्यो। मकै यहाँ थुपारेको छ, भाँचेर यहाँ थुपार्यो अलिकति, कुखुराको खोर हो यो, मैले अस्ति नै भिडियोमा देखाएको छु। अब पर पनि थुपारेको छ, म त्यहाँ पनि देखाउँछु साथीहरूलाई। यो पोखरीको डिल वरिपरि यहाँ चाहिँ पुरै काँस पलाएको छ, पोखरीको डिल वरिपरि चाहिँ पुरै। अब यो चाहिँ यहाँ कोही आएर घाँस काट्यो भने यहाँ चाहिँ अब छिमेकीहरू आएर घाँस काट्न सक्छ, काट्यो भने काटिहाल्यो, काटेन भने चाहिँ यसलाई चाहिँ के गर्छु भने म फेरि मान्छे जन लगाएर, अब आमा खेताला भने चाहिँ यहाँ जन भन्छ क्या, जन लगाएर यो चाहिँ सबै काटेर क्लियर बनाएर साउनमा, अहिले होइन साउनमा यहाँ चाहिँ त्यो दाल रोप्छु म, कालो दाल हरियो दाल, अनि त्यो चाहिँ एकदम राम्रो फल्छ क्या। अनि त्यो चाहिँ रोप्छु। त्यति गऱ्यो भने यो अब ठ्याक्कै यो घाँस पनि त्यति आउँदैन, नत्र यो काँस झ्याम्मै आउँछ नि त। अनि त्यति रोपेपछि ठिक्क हुन्छ साथीहरू। यहाँ पोखरी देख्न सक्नुहुन्छ साथीहरू। यो पोखरी त मैले कतिचोटि देखाइसकेको छु मेरो अरू अन्य भिडियोहरूमा पनि, अब आज पनि हेर्नुहोस् न त, म पोखरी नै वरिपरि घुम्ने भएपछि। यो फार्मको यहाँ फेरि मकै राखेको छ। यहाँ अलिकति अस्ति हामी म्याडमजीसँग मैले अस्ति त्यो नङ्ग्याएको मकै छ, ओल्लो चाहिँ यता छेउको चाहिँ परको चाहिँ आज त्यही टोलीले ओसारेको हो। यति छ। अब लगभग त्यो पल्लो थुप्रो पल्लो के यसको अब यो सबै हेर्दाखेरि यसको चाहिँ अब 3/4 यो भागको, यो एक भागको यसको 3/4 जति चाहिँ छ होला अझै पनि। भोलि त्यो बाँकी चाहिँ भोलि भाग्छ। अब चाहिँ साथीहरू मैले हँसिया लिएर माछाको लागि घाँस काट्न हिँडेँ। म आज माछाको घाँसमा चाहिँ आज चाहिँ कोलाको पात काट्छु। साथीहरू देख्न सक्नुहुन्छ मैले कोलाको पात काटेर ल्याइसकेँ, यति काटेर ल्याएको छु। यही पनि धेरै हुन्छ, किनभने यो अब यो अरू घाँस जस्तो रुचाउँदैन क्या माछाले खान। अब यो चाहिँ फेरि अब नभएपछि के गर्ने त भन्ने हिसाबले म त्यो अन्य घाँस ऊ त्यहाँ पारी अलिअलि त छ, तर त्यो नदिएको त्यो भोलि मात्रै काट्नु पऱ्यो, आज अलिक काट्नु पर्ने अल्छी लागिरहेछ। अनि त्यही भएर आज चाहिँ खोलाको पात दिन्छु, खाने नखाने त होइन खान्छ, किनभने तर अब त्यो अर्को घाँसको तुलनामा यो चाहिँ खाँदैन भने मात्रै हो, खान त यो पनि खान्छ साथीहरू। म हालिदिन्छु यसलाई, मैले पोखरीमा हालिदिइसकेँ साथीहरू। अब चाहिँ म बाहिर आएँ साथीहरू, पोखरीबाट डिलमा निस्केँ। अब चाहिँ मेरो अरू काम सुरु हुन्छ। त्यसैले साथीहरू यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु साथीहरू। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन नि साथीहरू, नयाँ हुनुहुन्छ नि मेरो च्यानलमा, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् प्लिज, सब्सक्राइब गरिदिनुहोस् कृपया। म निवेदन गर्न चाहन्छु तपाईँहरूमाथि, किनभने तपाईँहरूले सब्सक्राइब गरिदिनु भएन भने, तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु भएन भने एकदम समस्या आउँछ साथीहरू, एकदम समस्या आउँछ। त्यही भएर सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, मेरो भिडियोलाई कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् साथीहरू भन्दै अर्को दिनको अर्को भ्लगमा फेरि भेट्ने बाचा गर्दछु। अहिले चाहिँ बिदा, बाई बाई, नमस्कार, सेवारो।